हामी भारत सरकारद्वारा आज जुन चाहिँ गोर्खाहरूको दीर्घकालीन राजनीतिक समाधानलाई लिएर जो वार्ताहरू चलिरहेको थियो र आज भारत सरकारले त्यसमाथि एक कदम अगाडि बढेर भारत सरकारको जुन चाहिँ गभर्मेन्ट रिप्रेजेन्टेटिभ नियुक्त गर्नुभएको छ, जो एनएसए को उपसल्लाहकार पनि हुनुहुन्छ पंकज कुमार सिंह, उहाँलाई भारतीय गोर्खाहरूको राजनीतिमाथि वार्ताकारको रूपमा जो नियुक्त गर्नुभएको छ, यसको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सम्पूर्ण परिवारको तर्फबाट भारत सरकारका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी, भारत सरकारका गृहमन्त्री श्री अमित शाहजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी आशा गर्छौँ पंकज कुमार सिंहजीप्रति कि उहाँले गोर्खाहरूको जुन चाहिँ राजनीतिक समाधान छ, जुन राजनीति इच्छा र आकाङ्क्षामा जो गोर्खाहरूको छ, त्यसलाई उहाँले निष्पक्ष रूपमा बुझेर अनि समय सीमाभित्र नै यथाशीघ्र यसलाई निकासको मार्ग देखाउनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। र हामी यही आशाको साथमा हामीले 2019मा जुन निर्णय लिएको थियौँ सांसद श्री राजु बिष्टलाई एउटा भूमिपुत्रको रूपमा दार्जिलिङ सांसद बनाउने, यस निर्णयले आज सांसद राजु बिष्ट पनि भारतीय गोर्खाहरूको जुन चाहिँ राजनीतिक मुद्दालाई अगाडि लिएर संसद भवनदेखि लिएर सडकदेखि लिएर भारत सरकारको टेबलसम्म हमेसा उहाँले गोर्खाहरूको राजनीतिक समाधानको कुरालाई अगाडि बढाउनु भएको थियो र आज यो गभर्मेन्ट रिप्रेजेन्टेटिभ नियुक्त हुनुमा उहाँको पनि ठुलो हात रहेको छ र उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामी पंकज कुमार सिंहजीको तर्फबाट हामी यही आशा गर्छौँ कि सबै यहाँको स्टेक होल्डरहरूसँग बातचित गरेर बुझेर गोर्खाहरूको यहाँको गोर्खाहरूको मन मस्तिष्कमा कस्तो खालको राजनीतिक समाधान छ त्यो उहाँले सडकदेखि लिएर हर क्षेत्रमा उहाँले बुझेर अनि बङ्गालसँग पनि उहाँले बुझेर हाम्रो यथाशीघ्र गोर्खाहरूको स्थायी राजनीतिक समाधान भारतीय संविधानको अन्तर्गत होस् भन्ने आशाको साथमा हामी भारत सरकारलाई धन्यवाद दिन चाहन्छौँ र पंकज कुमार सिंहजीलाई हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ। उहाँले जो नयाँ जिम्मेवारी पाउनुभएको छ, यहाँको सबै स्टेक होल्डरहरूसँग बातचित गरेर भारत सरकारले यथाशीघ्र गोर्खाहरूको राजनीतिक समाधान गरिदिए जाओस् भन्ने आशाको साथ हामी भारत सरकारप्रति आभार व्यक्त गर्दछौँ।